छ दर्शकहरूलाई यस विशेष कुराकानीमा। आजको यस क्षणमा हामी शिक्षा क्षेत्रसँग सम्बन्धित विभिन्न विषयवस्तुमा कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ भवानी प्रसाद पौडेल। उहाँ जया मल्टिपल क्याम्पस एवं मनोकामना उच्च माविका प्रिन्सिपल हुनुहुन्छ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
एसएलसी एक्जाम सिद्धियो, फेरि पनि एकचोटि कलेजहरूको व्यापार हुने बेला भयो भनेर भन्छन्। व्यापार हुने बेला भएको?
हजुर, लगभग अब व्यापार भन्दा पनि आफ्नो कलेजको बारेमा जानकारी गराउने अथवा आफू जस्तो कस्तो छौँ, कुन अवस्थामा छौँ, कसरी स्टार्ट गरियो, कुन उद्देश्यको लागि कलेज स्थापना गरियो र हामीले कुन कुन अफर गर्दैछौँ सब्जेक्टहरू भन्ने कुराहरू जानकारी गराउने उद्देश्यले अब अगाडि बढ्ने बेला आएको छ। अब यसलाई हामीले कुन रूपमा लिने?
अलिकति जया मल्टिपल कलेज त्यस्तै गरेर चाहिँ अझै भन्नुपर्दाखेरि चाहिँ मनोकामना उच्च माविले चाहिँ के के स्ट्रिमहरू, के के फ्याकल्टीहरूलाई गरेको छ, कस्तो किसिमले चाहिँ आफूलाई अगाडि बढाउँदैछ?
हजुर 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 हजुर। अब मनोकामना उच्च मावि भनेको +2 लेभलसम्मको भयो। यसमा हामीले साइन्स, म्यानेजमेन्ट र ह्युम्यानिटिज त्यो स्ट्रिमहरू दिएका छौँ। विशेष गरी जर्नलिजम, यस्तै गरेर मेजर इङ्ग्लिस, नेपाली हामी ह्युम्यानिटिजमा दिन्छौँ भने अब +2मा म्यानेजमेन्टतर्फ जस्तो होटल म्यानेजमेन्ट छ, कम्प्युटर साइन्स छ, बिजनेस स्टडिज त्यो दिने गरेका छौँ भने साइन्समा बायो ग्रुप र फिजिकल ग्रुपको रूपमा हामीले इन्ट्रोड्युस गरिराखेका छौँ अथवा त्यो कोर्स हामीले अफर गर्छौँ।
हजुर।
यसै गरेर ब्याचलर लेभलमा के छ, बीबीएस, बीए, बीएसडब्ल्यूका प्रोग्रामहरू दिइरहेछौँ भने यस पटकदेखि हामीले मास्टर्स डिग्री अन्तर्गत एमबिएसको क्लासेसहरू रन गरिराखेका छौँ।
प्लस टू अथवा कलेजलाई अहिले आएर एउटा नयाँ परिभाषा के दिने गरिएको छ भने यो चाहिँ व्यवसाय गर्ने थलो हो अथवा भन्नुपर्दाखेरि चाहिँ बिजनेस, सर्भिस ओरिएन्टेड बिजनेस, बिजनेसै हो, व्यापारै हो शिक्षा।
हजुर हजुर हजुर, बिजनेस। हजुर, यो व्यापार नै त नभनौँ होइन, जस्तो लगानी गरेको हुन्छ, जस्तो ओनर्सले अथवा इन्भेस्टरहरूले लगानी गर्छन्, त्यसबाट सर्टेन अमाउन्ट त रिटर्न लिन खोज्छन् नै। अब त्यसलाई व्यापारको रूपमा नलिउँ होइन। जस्तो यहाँले भने जस्तै सर्भिस ओरिएन्टेड बिजनेस हो कि भन्ने यदा कदा लागेको पनि हुनसक्छ, तर त्यो चाहिँ होइन। र समग्रमा भन्दा के छ भने अब शिक्षा प्रदान गर्ने एउटा थलोको रूपमा लिनुपर्छ नै। अर्कोतिर जस्तो लगानी गरेको हिसाबले केही मात्रामा रिटर्न त्यो मुनाफाको रूपमा केही रिटर्न त लिनु पर्यो होइन, किनभने लगानी गरेको छ।
मुनाफा चाहिँ चाहिया नै हुन्छ।
यो युनिभर्सल ट्रुथ पनि हो नि, लगानी गरिसकेपछि त्यो बापत सर्टेन अमाउन्ट चाहिँ रिटर्नको रूपमा लिनुपर्छ। सर्टेन अमाउन्ट एउटा बचतको रूपमा, मुनाफा भन्दा पनि सर्टेन अमाउन्ट चाहिँ त्यो लिनुपर्ने हुन्छ।
त्यो मुनाफासँग जोडिन्छ शिक्षा क्षेत्र महँगी, एकदमै महँगो छ शिक्षा क्षेत्र।
हजुर हजुर,
मुनाफा आर्जन गर्नको लागि मात्रै सर्टेन पर्सेन्ट मुनाफा त चाहिन्छ भनेर तपाईँले भन्नुभयो होइन, तर त्यति मात्रै होइन, शिक्षा क्षेत्र अझ भन्दाखेरि +2 कतिसम्म भइसकेको छ भने मात्रै व्यापारमुखी, गुणस्तर छैन त्यहाँ, मात्रै व्यापारमुखी, मात्रै चाहिँ रिटर्न मात्रै खोज्ने, महँगो अभिभावकहरूलाई चाहिँ महँगो रूपमा चाहिँ भार प्रेसर, फाइनेन्सियल प्रेसर बियर गराउन लाउने यस्तो प्रवृत्ति त छ।
चाहिन्छ। हजुर, हो हजुर हजुर हजुर। यो यदा कदा देखिन्छ, सबैमा त्यो छैन। जस्तो दुई चारवटा कलेजहरू हुन सक्छन् जसले समग्रतालाई चाहिँ प्रतिबिम्बित गर्न सक्दैन। र हामीले हेर्दाखेरि छ भने समग्रमा हेर्दाखेरि धेरै कलेजहरू त्यस्ता छैनन् जुन बाहिर रूपमा आएको छ नि, अभिभावकले लिन्छन् अथवा आम मानिसले हेर्ने जुन तरिका छ नि त्यो सबैमा लागू हुँदैन। दुई चारवटामा त्यो होला, त्यो विकृति होला, त्यसलाई हामीले पनि मान्नुपर्छ। तर समग्रतामा हेर्दा त्यो पाइँदैन। आम कलेजहरू चाहिँ के छन्, महँगा छैनन् वास्तवमै। जति स्कुल लेभलसम्ममा जुन फी लिइन्छ नि, +2बाट त सस्तो पो भएको छ।
हजुर,
हामीले हेर्दा त धेरै सस्तोमा पढाएका छौँ जस्तो लाग्छ। अझ ब्याचलरमा जाँदा, मास्टर्समा जाँदा निजी कलेजहरूमा त झन् सर्वसुलभ होइन, छैन, लाखौँमा छैन।
अलिकति किन लखौँ लाखै छ नि होइन र? तपाईँको चाहिँ 4 लाख 5 लाखसम्म लिएको अवस्थाहरू पनि छ नि होइन र?
ए छैन छैन।
4 वर्षको कोर्स भनिन्छ, 3 वर्षको कोर्स भनिन्छ।
हजुर हजुर।
जयाले आफै अथवा चाहिँ मनोकामनामा चाहिँ फी स्ट्रक्चर कस्तो छ?
जस्तो मैले आफूले भन्नुपर्दा के छ भने मनोकामना र जयामा कोही पनि विद्यार्थी, कोही पनि अभिभावक त्यो विद्यालयभित्र प्रवेश गरिसकेपछि फीको कारणले मैले विद्यार्थी पढाउन सक्दिनँ अथवा विद्यार्थी स्वयंले के बुझ्नु हुँदैन भने म फीको कारणले गर्दाखेरि जया मल्टिपल क्याम्पस अथवा मनोकामना उच्च मावि चाहिँ छाडेर जाँदैछु भन्ने खालको वातावरण चाहिँ क्रिएट हुँदैन।
के कति छ फी स्ट्रक्चर थोरै रूपमा बताउन सकिन्छ?
एकदमै अफोर्डेबल छ। जस्तो मैले साइन्सकै कुरा गर्नुपर्दाखेरि वर्षमा साइन्स पढ्ने विद्यार्थीले 35 देखि 40 हजारको हाराहारीमा तिर्नुपर्छ वार्षिकमा, सबै फीहरू त्यो भित्र इन्क्लुडेड छ। भने म्यानेजमेन्टको स्टुडेन्टहरू जुन प्र्याक्टिकल सब्जेक्टहरू छन्, कम्प्युटर साइन्स अथवा होटल म्यानेजमेन्ट, यसमा 30,000 सम्ममा उनले पढ्न सक्छ।
हजुर,
र अरू जेनरल सब्जेक्टहरू बिजनेस स्टडिज अथवा ह्युम्यानिटिजहरू झन्डै 20 देखि 25 हजारको हाराहारीमा तिर्नु अफोर्ड गर्न सक्ने खालको।
भनेपछि एउटा अभिभावकले चाहिँ अफोर्ड गर्न सक्ने किसिमको छ।
हामीले पनि के गरेको छौँ, मैले अघि नै भने जस्तो त्यो भित्र आइसकेपछि फीकै कारणले मैले पढ्न चाहेको कलेज पढ्न पाइनँ भनेर कोही पनि अभिभावकले आफ्नो विद्यार्थीलाई चाहिँ बाहिर लानु पर्दैन, विद्यार्थी बाहिरिनु पर्दैन।
फीको कुरा हुन सक्छ, त्यस्तै गरेर चाहिँ विभिन्न किसिमको चाहिँ शिक्षाको गुणस्तरको कुराहरू पनि हुन सक्छ।
हजुर हजुर
यी यावत विषयलाई हेर्ने र चाहिँ शिक्षा क्षेत्रलाई, पछिल्लो समयको शिक्षा क्षेत्रलाई चाहिँ हामीले यदि विश्लेषण गर्ने हो भने कस्तो रहेको छ हाम्रो नेपालको शिक्षा?
हजुर हजुर। वास्तवमै अहिले नेपालको शिक्षा अथवा हामी शिक्षालयहरूले अथवा सरकारी तौरबाट जुन शिक्षा प्रदान गर्दै आएको छ नि, वास्तवमा त्यसमा हामी आफै पनि सन्तुष्ट छैनौँ। नेपालको शिक्षा प्रणालीलाई हेर्दाखेरि जस्तो समय सापेक्ष भएन, व्यवहारिक भएन, सिपमूलक भएन, अथवा एउटा लेभलको शिक्षा पार गरिसकेपछि विद्यार्थी स्वयंमा इन्डिपेन्डेन्ट हुनुपर्ने जुन अवस्था हो त्यो अवस्था चाहिँ सिर्जना गरेको छैनौँ। त्यसैले गर्दाखेरि के छ भने हाम्रो शिक्षामा धेरै सुधार चाहिँ
इन्डिपेन्डेन्ट भन्नाले हाम्रो शिक्षाले चाहिँ जागिरमुखी बनाएको छ भनेर भन्न खोज्नु भएको या अरू के छ त्योभित्र?
जागिरमुखी बनायो। हजुर, जागिरमुखी बनायो, पढेपछि के गर्ने भन्दाखेरि जागिर खाने भन्ने खालको एउटा शैली चाहिँ त्यसको विकास भएको छ। सिपमूलक भएन भनेको अर्थ उसले कुनै एउटा सिप चाहिँ त्यहाँनिर डेभलप गर्न सकिराखेको छैन।
एउटा उद्योगी अथवा चाहिँ व्यवसायी उद्यमी चाहिँ बनाउन सकेको छैन।
उद्यमी, ऊ आफू उद्यमी, हजुर, ऊ आफैमा उद्यमी बन्न सकेको छैन, अरूमा भर पर्ने खालको। जस्तो जागिर खोज्दै जान्छ भनेदेखि त ऊ अरूमा भर पर्दै गर्छ नि।
तर पछिल्लो समयमा देखिएको अब बिबिएको ट्रेन्ड, त्यस्तै गरेर चाहिँ एमबिएको ट्रेन्डले त उसलाई चाहिँ एउटा एन्टरप्रेनरसिप त्यो स्किल चाहिँ डेभलप गर्ने तिरको पनि त छ नि होइन, त्यसलाई नकार्न सकिन्छ र?
हजुर, त्यो अहिले हामीले भन्दै गर्दाखेरि त्यसमा छ, त्यो थ्योरीमा हामीले दिने प्रयत्न गरेका छौँ होइन, तर व्यवहारिक छैन, त्यो प्र्याक्टिकली त्यो हुन सकेको छैन। किन त्यो खालको वातावरण चाहिँ हामीले क्रिएट गर्न सकेका छैनौँ।
कस्तो त त्यो वातावरण भन्नाले कस्तो?
जस्तो वातावरण भन्न साथ जस्तो एउटा उद्यमी बन्न सकोस् त्यो खालको वातावरण, जस्तो यहाँले भन्दै गरेको वातावरण, जस्तो लगानीकै क्षेत्रमा ऊ जान सकोस्
त्यसलाई चाहिँ शिक्षाले कसरी इन्कर्पोरेट गर्ने त?
होइन। शिक्षाले चाहिँ पहिला त मानसिकता विकास गर्ने हो होइन, विद्यार्थीले त्यो खालको मानसिकताको उसले विकास गर्न सकोस्, म चाहिँ उद्यमशील बन्नुपर्छ, मैले कुनै न कुनै रूपमा विभिन्न प्रकारका उद्योग धन्दाहरू स्थापना गर्नुपर्छ, स्वयं म जागिर खोज्दै जाने होइन कि जागिर खोज्दै आउनेहरूको लागि मैले त्यो अवसर प्रदान गर्न सक्नुपर्छ भन्ने खालको वातावरण चाहिँ उसले क्रिएट गर्न सक्नुपर्छ।
आहा,
त्यसको लागि अब फाइनेन्सियल म्याटर हुन सक्छ, विभिन्न ब्याङ्किङ इन्स्टिट्युसनहरूले सर्वसुलभ दरमा चाहिँ रेटमा उनीहरूलाई जस्तो फाइनेन्स गर्न सकोस्, अथवा फाइनेन्स गरिसकेपछि पनि जसले लगानी गर्दैछ लगानीको पनि वातावरण बनोस्, त्यहाँ सुरक्षित त्यो वातावरण क्रिएट होस्, सुनिश्चितता होस्, त्यो खालको वातावरण चाहिँ मलाई लाग्छ अहिले दिन सकिएको छैन। एक त
छैन भने यो चाहिँ ओभरअल एजुकेसनल सिस्टम पोलिसीसँगै गएर सरकारसँगै गरेर ठोकिने कुरा हो यो सबै।
लगभग त्यो पनि हुन्छ, किनभने ओभरअलमा त पोलिसी बनाउने भनेको त सरकारले नै हो नि। अब जस्तो सरकारले भन्न सक्नु पर्यो कि अबको नेपालको शिक्षा अबको 5 वर्षमा अथवा अबको 10 वर्षमा यस्तो हुन्छ, विश्व बजारमा हामी कुनै न कुनै रूपमा चाहिँ विश्वका व्यक्तिहरू जस्तो विद्यार्थीहरू नेपालमा आएर पढ्ने खालको वातावरण हामी क्रिएट गर्न सक्छौँ भन्नुहोस् न।
हजुर,
जस्तो इन्डियाले भन्यो अबको 5 वर्षमा सम्पूर्ण विश्वका विद्यार्थीहरू जुन IT क्षेत्रमा प्रवेश गर्न चाहन्छन् तिनीहरूलाई चाहिँ म इन्डिया एउटा एजुकेसनल हबको रूपमा डेभलप गर्छु भनेर
र अहिले पनि बेङ्गलोरलाई चाहिँ एउटा आइटीको हबकै रूपमा पनि लिइन्छ।
हबको रूपमा बनाउँछ भने नेपालमा पनि शिक्षा नीति डेभलप गर्दाखेरि अथवा त्यसको तर्जुमा गर्दाखेरि राज्यले भन्न सक्नु पर्यो अबको नेपाल अबको 5 वर्ष अथवा अबको 10 वर्षमा चाहिँ यो क्षेत्रलाई हामी चाहिँ प्रायोरिटी बेसमा राखेर अगाडि जान्छौँ, ताकि विश्वको कुनै पनि क्षेत्रको मान्छेहरू चाहिँ नेपालमा आएर पढ्न सक्ने वातावरण बनोस् र ऊ आउन चाहोस्।
गभर्मेन्टले पोलिसी अङ्गीकार गरेको छ, शिक्षा क्षेत्रलाई प्रायोरिटी लिस्टमै राखेको छ, त्यो महसुस भएको छ कि छैन?
हजुर
एज अ एउटा चाहिँ अब कलेजको प्रिन्सिपलको नाताले अथवा चाहिँ शिक्षा क्षेत्रमा चाहिँ लामो समयदेखि तपाईँले चाहिँ गरिरहनु भएको कामको आधारमा, तपाईँको विचारको आधारमा साँच्चै नै शिक्षा क्षेत्रलाई चाहिँ गभर्मेन्टले प्रायोरिटी लिस्टभन्दा कम राखेको छ या के छ?
हजुर
किनभने अरबौँको चाहिँ फन्ड चाहिँ यो क्षेत्रमा हरेक वर्ष चाहिँ विनियोजन गरेको पाइन्छ।
हजुर हजुर। जस्तो विनियोजन गरेको पनि छ, दात्री राष्ट्रहरूले दिएका पनि छन्, तर जुन रूपमा त्यसको युटिलाइज हुनुपर्थ्यो नि त्यो चाहिँ भएको छैन, मोनिटरिङ भएको छैन। जुन उद्देश्यको लागि भनौँ न राज्यले फन्डिङ गरेको छ, ठुलो बजेट चाहिँ यसमा छुट्याएको भनिएको पनि छ, वास्तवमा त्यो उद्देश्य पुरा भएको छैन, त्यहाँ छैन, त्यो भएको छैन, त्यो महसुस गर्ने अवस्था छैन।
छैन है।
जस्तो हामीले भन्दै गर्दा जस्तो राज्यले सार्वजनिक विद्यालयहरूमा ठुलो धनराशि खर्च गरेको छ, अहिलेको रेकर्ड हेर्दै गर्दाखेरि झन्डै एउटा विद्यार्थीलाई हामीले जस्तो राज्य स्तरबाट 18,000को हाराहारीमा लगानी गरेको छ, जुन प्राइमरी अथवा प्री प्राइमरीमा पढ्ने विद्यार्थीहरूको लागि अथवा लोयर सेकेन्ड्रीमा। तर त्यो अनुसारको जुन लगानी गरेको छ नि त्यसको आउटपुट छैन, अहिले क्वालिटी पनि छैन। जस्तो हामीले जस्तो रिजल्टलाई मापन गर्ने हो भने एसएलसीलाई आधार बनाऊ, त्यसमा पनि राज्य स्तरबाट जहाँ लगानी गरेको छ नि सार्वजनिक विद्यालयहरू, त्यसको रिजल्ट हेर्दा त निजी क्षेत्रका विद्यालयहरूको तुलनामा त एकदमै नगण्य छ, एकदमै नगण्य। त्यसले गर्दाखेरि पनि हामी के भन्छौँ भने जुन लगानी त गर्यो, लगानी गरेको छ भनेर पनि देखाइयो, तर मोनिटरिङ भएन, आउटपुट पनि राम्रो आएन।
हजुर, तर मोनिटरिङ भएन।
जहाँ लगानी गरेको छ त्यसबाट त राम्रो हुनुपर्ने नि त, विद्यार्थी राम्रा भएर आउनु पर्थ्यो नि त, असल नागरिकको रूपमा उनीहरू आउनु पर्थ्यो नि त, दक्ष नागरिक भएर आउनु पर्थ्यो नि त, त्यो त देखिएन। पासलाई हेर्दा पनि पास पर्सेन्टेज त अहिले हेर्दै गर्दाखेरि 10-15 मा सीमित छ, राज्यले जहाँ ठुलो धनराशि लगानी गरेको छ।
तपाईँले दक्ष जनशक्तिको अथवा चाहिँ स्किल म्यान पावरको कुरा गरिरहनु भएको छ, त्यस्तै गरेर अघि मात्रै पनि हामीले चाहिँ राज्यको पोलिसी स्ट्रङ भएको छैन भनेर कुरा गरिरहेका छौँ।
हजुर,
त्यो आफ्नो ठाउँमा होला, एउटा पार्ट होला, र सँगसँगै हामीले चाहिँ विद्यार्थीमा आउने मानसिकताको पनि कुरा गऱ्यौँ, उसलाई चाहिँ एउटा चाहिँ सेल्फ मोटिभेटेड, त्यसको लागि नि प्राइभेट कलेजहरू अथवा कलेज आफै चाहिँ कतिको जिम्मेवार हुन्छ?
हजुर, जस्तो कलेज त हजुर
किनभनेदेखि एउटा व्यक्ति कसैले चाहिँ म उद्यमी बन्छु भनेर आउँछ भने त्यो उसको मानसिकताको कुरा हुन्छ। त्यो मानसिकताको कुरा त राज्यले पोलिसी राख्ने ठाउँमा आफ्नो ठाउँमा होला, दिने नदिने आफ्नो ठाउँमा होला, तर त्यसमा त कलेजको पनि भूमिका त महत्त्वपूर्ण हुन आउँछ नि, किनभने उसले चाहिँ करिकुलम त्यही अनुसारले चाहिँ डिजाइन गरेर उसलाई चाहिँ अन्टरप्रेनर बनाउने हिसाबले चाहिँ प्रेरणा दियो भनेदेखि त्यो मानसिकता त त्यहाँ गएर छुँदैन र।
मानसिकताको कुरा हजुर होला, हजुर गरेर हजुर हजुर छुन्छ। मैले भन्दै गर्दा जस्तो विद्यार्थीमै त्यो गएर फेरि पनि त्यो जुन स्कलर छ नि विद्यार्थी, उसमा गएर जस्तो त्यहीँ गएर जोडिन्छ यो कुराहरू। पहिले त उसको अघि मैले सुरुमा भने नि मानसिकतामा विकसित
भन्नाले त्यो मानसिकता विकास गर्नलाई कलेजको भूमिका चाहिँ के हुन्छ
कलेजको भूमिका त रहन्छ नै, किनभने पहिलो त अब
भनेपछि त हामीले चाहिँ एउटा विद्यार्थीलाई अन्टरप्रेनर बनाउन नसक्नु अथवा चाहिँ उसलाई चाहिँ सेल्फ मोटिभेटेड बनाउन नसक्नुमा त कलेजकै मुख्य रूपमा चाहिँ भूमिका देखियो, कमजोरी कलेजकै देखियो नि त, होइन?
हजुर एउटा त्यो होइन कलेजको देखिँदैन यहाँनिर होइन, पोलिसी पहिलो त पोलिसीले गाइड गर्छ एउटा पार्ट, अनि ऊ कस्तो सोसाइटीबाट डेभलप भएर आएको छ फेरि त्यो सोसाइटीले नै त्यहाँ गाइड गरिराखेको छ, कस्तो घर परिवारबाट विद्यार्थी आएको छ उसलाई कसरी सपोर्ट गरिन्छ त्यो पाटो पनि आयो।
पोलिसी आफ्नो ठाउँमा होला।
र पछि आएर फेरि विद्यार्थी आफैमा पनि भर पर्छ नि, ऊ कसरी गाइडेड भइराखेको छ, उसले के सोच्दैछ, के को लागि पढ्दैछ। जस्तो म्यानेजमेन्ट पढ्यो कुनै विद्यार्थीले भने जस्तो सोध्दै गर्दाखेरि तिमी के को लागि म्यानेजमेन्ट पढ्न आएको भनेर सोध्यो भने ऊ अन्यलमा छ विद्यार्थी, होइन, ऊ पढिदिनको लागि मात्रै आएको छ कि म के बन्छु भविष्यमा गएर उसले भन्दैन, अहिले भन्न सक्ने वातावरण छैन।
त्यो चाहिँ फेरि सबै हाम्रो चाहिँ लो जुन चाहिँ प्राइमेरी लेभलको चाहिँ एजुकेसन छ त्यहाँदेखि गएर जोडिन्छ।
ओहो हो, त्यहाँबाट त्यो सँगै जोडेर आयो कलेज।
यो प्राइमेरी अहिले आएर एउटा चाहिँ डिबेट कस्तो आएको छ भनेदेखि प्राइमेरी लेभलसँग माथिसम्म गएर चाहिँ एउटा विद्यार्थीको मानसिकतालाई ग्रुम हुनलाई मद्दत गर्छ भनेर पनि भनिएको छ, होइन?
हजुर हजुर ओहो
त्यस्तै गरेर चाहिँ अब अहिले आएर चाहिँ एसएलसीमा चाहिँ अब फेल कसैलाई पनि नगर्ने भन्ने एउटा चाहिँ सोचबाट गाइड भएर भलै त्यो एउटा राम्रो कन्सेप्ट हुन सक्छ, यद्यपि त्यसमा चाहिँ ल्याकिङ्स छ भनेर पनि भनिन्छ।
नगर्ने, सोच हजुर हजुर हजुर
के छ त्यसमा ग्रेडिङ सिस्टममा लाँदाखेरिको प्रब्लम के
हजुर। अब यस्तो छ, ग्रेडिङ एसएलसीको अहिले ग्रेडिङ सिस्टममा लाने भनेर जुन सरकारले निर्णय गरेको छ नि, वास्तवमा सरकारको सोचाइ राम्रो हुन सक्छ, किनभने अब हामीले इन्टरनेसनली पनि हेर्नु पर्यो नि, विदेशहरूमा पनि हेर्नु पर्यो।
हेरौँ भने?
विदेशहरूमा के छ भनेदेखि जस्तो सबैलाई ग्रेडिङमा लगेको छ होइन, हरेक देशमा ग्रेडिङ गर्ने जस्तो सिस्टम फरक होला, मापन गर्ने तरिकामा फरक होला। यसै अनुरूप नेपालले पनि त्यो प्र्याक्टिस गर्न खोजेको हो। जस्तो अहिले 79 विद्यालयबाट त्यो सुरुवात हुँदैछ जहाँ प्राविधिक शिक्षा पढाइन्छ, यही वर्षदेखि नै हुँदैछ।
प्राविधिक शिक्षाको यही वर्षबाट नै हुँदैछ। त्यो कतिको फिजिबल छ?
जस्तो अहिले आएर एकाएक एसएलसीलाई मात्रै जुन आधार बनायो नि, पूर्वाधार छैन, मापन गर्ने जस्तो क्याटेगोरी गरेन कि कुन कुन पार्टलाई मापन गर्ने भन्ने कुराहरू छ नि। जस्तो विद्यार्थीको दक्षता के छ, सिप के छ, उसको इन्ट्रेस्ट के छ, उसको हरेक दिनको एक्टिभिटिजहरू के छ, क्लासमा उसले कस्तो कुराहरू पर्फर्म गर्न सक्छ, अथवा विद्यार्थी कुन क्षेत्रमा चाहिँ जस्तो लगनशील छ त्यो पार्ट हेर्नु पर्यो, केमा दक्ष छ, उसको इन्ट्रेस्ट के छ, पछि गएर के बन्दैछ, यो ओभरअलमा इभ्यालुएसन नगरिकनै जस्तो 3 घन्टाको बिचमा उसले विद्यार्थीले लेखेर जुन मार्क जस्तो सेक्योर गर्छ नि, अङ्क प्राप्त गर्छ, त्यसैलाई आधार बनाएर जस्तो कन्भर्ट मात्रै गरेको देखियो कि जस्तो 90+ ल्यायो नि विद्यार्थीले, त्यो चाहिँ A+ देखियो, विशिष्ट श्रेणी भनेर भनियो नि।
यसले ल्याउन सक्ने समस्या के हुन सक्छ?
जस्तो 89 ल्याउने उसलाई चाहिँ अब त्यो A+ होइन, उसलाई ए क्याटेगोरीमा राख्यो। जस्तो 60देखि जस्तो 88सम्म ल्याउने अथवा 87सम्म ल्याउनेलाई एउटा क्याटेगोरीमा राखियो। भनेको अर्थ के छ भने अङ्कलाई मात्रै हामीले हेर्दाखेरि कन्भर्ट गरेको पाइयो। यसले गर्दा त के भयो भने जस्तो क्याटेगोरी एबिसी भनेर क्याटेगोराइज गरेको छ नि, त्योभन्दा त बरु अङ्कमै राखिदिँदा राम्रो हुन्थ्यो नि त। मैले अघि नै भने जस्तो आफैमा राम्रो हो यो ग्रेडिङ गर्नु आफैमा राम्रो छ, तर पूर्वाधार बिना गरिँदैछ, प्र्याक्टिस गरिएको छैन, होमवर्क गरेको छैन, कुन कुन कुरालाई मेजर गर्ने भन्ने कुराहरू तय गरेको छैन।
यसबाट आउन सक्ने प्रब्लम चाहिँ के हुन सक्छ एउटा कलेजको नातामा अथवा चाहिँ एउटा विद्यार्थीकै हकमा?
प्रब्लम चाहिँ अब हजुर अब अहिले नै देखियो हेर्नुहोस् है, अब नबुझेर हुन सक्छ, आम विद्यार्थीले, अभिभावकले अथवा टिचरले नबुझेको कारणले अहिले नै समस्या देखिसक्यो। जस्तो अर्को वर्ष हामी प्र्याक्टिस गर्दैछौँ, एबिसी भनेर क्याटेगोराइज गर्दैछौँ, यो वर्षदेखि त प्राविधिक शिक्षालयहरूमा मात्रै हो भनेको अर्थ अब विद्यार्थीमा के हुँदैछ भने मैले पढ्नुपर्छ, मेहनत गर्नुपर्छ अथवा मैले राम्रो अङ्क सेक्योर गर्नुपर्छ भन्नेतिर विद्यार्थी गएन। अहिले यो नपढ्दा पनि आम विद्यार्थी हेरौँ है त, जस्तो 50को रेन्जमा हामी हेरौँ, 50 अथवा 60%, किनभने अहिले पास पर्सेन्टेज हेर्दाखेरि 40 to 46 देखिएको छ नि, त्यो विद्यार्थी पास भएको छ, रिमेनिङ त सबै फेल हो नि एसएलसीको भने। अब फेलको हजुर फेलको क्याटेगोरीमा पढ्ने विद्यार्थीहरू के भन्दैछन् भने अब त नपढेर पनि एसएलसी पास भइन्छ, के को लागि पढ्ने, के को लागि मेहनत गर्ने, कुनै न कुनै हामीले त एउटा लेटर त पायौँ नि, डी अथवा ई हामीले पायौँ भन्छ नि, अथवा सी नै पाइएला, यो पाइयो भने के को लागि पढ्ने?
लगभग ई ग्रेड, डी र ई ग्रेडमा आउने भनौँ न, भन्नाले यो डिसिजन गलत छ
डिसिजन अहिले जुन छोटो समयमा होमवर्क बिना ल्याइएको छ नि, गृह कार्य बिनै ल्याइएको डिसिजन चाहिँ गलत साबित हुन सक्छ, किनभने यसले क्वालिटीमा चाहिँ ह्रास आइदिन सक्छ। अहिले
सक्छ भनेर गर्दै नगर्ने, या चाहिँ यसलाई चाहिँ एउटा पोजिटिभ स्टेपको रूपमा लिएर अब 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 शिक्षामा चाहिँ इन्कर्पोरेट, लगभग अब 8सम्म भन्ने हो भनेदेखि अब फेल नगर्ने उसमा गइसकेको छ नेपाल सरकार।
होइन, हजुर हजुर अह हजुर
त्यस्तै गरेर चाहिँ अब 9 र 10 कोबाट पनि 9 को कोर्सलाई हटाएर 10 को मात्रै गर्ने एउटा पोजिटिभ अप्रोच त लिइरहेको छ नि, होइन त?
हजुर हजुर एकदम एकदम राम्रो। जस्तो यहाँले भन्दै गरेको चाहिँ त्यो पार्ट चाहिँ अति राम्रो, किनभने यो नगर्ने त भनेकै छैन, कसैले पनि भनेको छैन, प्राइभेट सेक्टरले पनि भनेको छैन, अथवा शिक्षासँग सम्बन्धित कसैले पनि नगर्ने भनेको छैन, आफैमा यो राम्रो पद्धति हो।
एसएलसीमा एउटा चाहिँ ब्रेक गरिसकेपछि अब त्यो त बिस्तारै कन्टिन्युटी हुन सक्छ अथवा चाहिँ गरिन्छ,
हजुर, अब एसएलसीलाई अब हाम्रो भनाइ के थियो भने, अथवा व्यक्तिगत रूपमा मैले भन्नुपर्दा के भन्छु भने, यो प्र्याक्टिस चाहिँ जस्तो पहिलो फेजमा प्राइमेरी लेभलमा गरेर, किनभने अभ्यस्त हुन्थ्यो नि त टिचरहरू स्कुलभित्रै, राइट, 1 to 8 किन नहोस्, अभ्यस्त हुन्थ्यो नि त, टिचर पनि अभ्यस्त हुनुहुन्थ्यो, विद्यार्थी पनि अभ्यस्त हुन्थ्यो, अथवा अभिभावक हुन्थ्यो, के कारणले क्याटेगोरी गरेछ, ए के के गर्दाखेरि ए पाउँदो रहेछ अथवा ए प्लस पाउँदो रहेछ, यो पार्टहरू हुन्थ्यो नि त।
अथवा चाहिँ स्कुलभित्रै 1 to 8 किन नहोस्।
त्यसलाई नहेरिकनै एकैचोटि के गर्दा भने एसएलसीमै ल्याएर प्र्याक्टिस गरिदिँदाखेरि त्यसको नकारात्मक असर पर्छ कि भन्ने मान्यता मात्रै हो।
अब प्राइभेट कलेजहरू के गर्छ
अब प्राइभेट कलेजहरूले एसएलसीलाई जब टार्गेट गर्यो, ओभरअल कलेज अथवा स्कुलहरूले अब चाहिँ के प्र्याक्टिस गर्छ भने प्राइभेटहरूले अथवा ओभरअलमा सबैमा जाँदाखेरि अब हामीले के गर्नुपर्छ भने अब यसलाई यो प्र्याक्टिसलाई चाहिँ राम्रो बनाउनको लागि अगाडि बढ्नुपर्छ।
अथवा चाहिँ कलेज है, ओभरअल कलेज भनौँ
अब हामीले त्यस्ता मापदण्डका जस्तो प्रक्रियाहरू पुरा गर्नुपर्छ है। भनेको अर्थ जस्तो ए प्लस आउने विद्यार्थीहरूले के के कुरामा चाहिँ राम्रो हुनुपर्छ, पढाइमा कति देखि लिएर यो राम्रो भयो भने अब तिमी ए प्लस हुन सक्छौ
भन्नाले एक्स्ट्रा करिकुलर एक्टिभिटी पनि हेरेर यसलाई गरौँ। यदि उसको चाहिँ पढाइमा डी अथवा ई आएको छ र अरू कुनैमा चाहिँ उसको ए बी ग्रेड आएको छ भनेदेखि त्यसलाई चाहिँ इन्कर्पोरेट गरेर अगाडि।
छ भने त्यसलाई पनि इन्कर्पोरेट गरेर अगाडि लान सकिन्छ।
हजुर, यहाँ हाम्रो स्टुडियोमा आइदिनु भयो, शिक्षा क्षेत्रसँग जोडिएका विभिन्न मुद्दामा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, र यहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। कम्तीमा स्टुडियोसम्म आउने खालको वातावरण बन्यो र मलाई लागेको कुराहरू जुन शिक्षासँग सम्बन्धित छ यसलाई सेयर गर्ने अथवा त्यो कुराहरू भनाइहरू राख्ने जुन मौका दिनुभयो यसको लागि विशेष धन्यवाद दिन चाहन्छु।
हजुर दर्शकवृन्द, यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। समृद्धि र शान्तिको अभियान हेर्दै रहनुहोला हिमालय टेलिभिजन। नमस्ते।